नमस्कार, गुड मर्निङ छ्याजालो सम्पूर्णमा। फेरि पनि कमल पोइकी लामा गुरुङ युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म धेरै दिनपछि फेरि युट्युब भिडियो बनाउन गइरहेको छु। बिजी बिजी भएँ। अहिले म ओल्डसरको यो एम्पायर हलमा कार्यक्रमको लागि म आइपुगेको छु। आज क्वोने घोन्ने घोताने समाज युकेले आयोजना गरेको यो चेलीबेटी वार्षिक भेटघाट कार्यक्रमलाई म यहाँ आएको हो र आजको प्रमुख अतिथि हुनुहुन्छ नेपालबाट आउनुभएको हाम्रो भदैनी गण्डकी प्रदेशको माननीय सांसद सरस्वती गुरुङ जो आउँदै हुनुहुन्छ। उहाँ चाहिँ मेरो मिसेसको बेस्ट फ्रेन्ड पनि हो। यो कार्यक्रम स्थलको भिडियो दृश्य म तपाईँलाई देखाउन गइरहेको छु, हेर्दै गर्नुहोला। धन्यवाद। मेरो मिसेस बिजन गुरुङ खाना खाँदै हुनुहुन्छ।
तेरी आँखों से यूं जुड़ी ये नजर, तेरी आँखों से यूं जुड़ी ये नजर, सारे नजारे अब तो लगते हैं बेअसर।
सम्पूर्ण महानुभावहरू उहाँको सम्मान स्वागतको लागि दिदीबहिनीहरू यहाँ लाइनअप हुँदै हुनुहुन्छ। हाम्रो दिदीबहिनीहरू।
ल हाम्रा आज नवौँ गुरुङ समाज युकेको नवौँ वार्षिक भेटघाट तथा चेलीबेटी कार्यक्रमका हाम्रा आजका प्रमुख अतिथिज्यू र हाम्रा विशेष अतिथिज्यू उहाँहरू आउँदै हुनुहुन्छ।
यतिखेर कार्यक्रमको लागि आजको प्रमुख अतिथि गण्डकी प्रदेशको सांसद माननीय सरस्वती गुरुङज्यूको प्रवेश हुँदै गरेको अवस्था हो।
यहाँहरू सम्पूर्णले उहाँहरूलाई र हाम्रा प्रमुख अतिथिज्यू लाभा नेपाली गुरुङ र हाम्रा विशेष अतिथि गण्डकी प्रदेशका माननीय संसद आदरणीय दिदी सरस्वती गुरुङज्यू उहाँहरू आउँदै हुनुहुन्छ। आजको हाम्रो यो क्वोने घोताने घोन्डे गुरुङ तमु समाज युकेको नवौँ वार्षिक भाइखलक तथा चेलीबेटी भेटघाट कार्यक्रममा उहाँहरू आजको हाम्रो विशेष र प्रमुख अतिथिहरू हुनुहुन्छ।
महासचिव इन्द्र घोतानीज्यूले कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ।
म गुरुङ समाज युकेको महासचिव इन्द्र घोतानीको तर्फबाट यहाँहरूलाई साइमा अनुसार सेवा ढोग अनि नमस्कार। प्रदेशका माननीय सभासद सचिव गुरुज्यू पनि आइसक्नु भएको छ र यहाँहरू सम्पूर्णलाई
यहाँ हुनुहुन्छ तमुमै ताका प्रोपाइटर हाम्रो आदरणीय मिन गुरुङ सोल्टी। यतिखेर नेपालबाट केन्द्रका अध्यक्ष विश्व गुरुङज्यूले पठाउनु भएको भिडियो सन्देशको दृश्य देखाउँदैछ।
सल्लाहकारज्यूहरू, पदाधिकारीज्यूहरू, कार्य समितिका सदस्यज्यूहरू, चेलीबेटी प्रमुख, ज्वाइँ साथहरू, भान्जा भान्जीहरू तथा दिदीबहिनीहरूमा म विश्व गुरुङ हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु। आजको यस कार्यक्रम माघे सङ्क्रान्ति। माघे सङ्क्रान्ति एउटा पर्व हो। हामीले हिजोका दिनहरूमा हाम्रा पूर्वजदेखि नै माघे सङ्क्रान्तिलाई भव्य रूपमा आफ्ना आफ्ना चेलीबेटीहरूलाई बोलाएर।
साथसाथै सांस्कृतिक कार्यक्रमको प्रस्तुतिहरू पनि हुँदैछ। हेरेर सुनेर साथ दिनुहोला भन्न चाहे।
धन्यवाद दिँदै म गीत गाउन सुरु गर्छु है त।
कार्यक्रममा नेपालबाट आउनुभएको कलाकारहरूको प्रस्तुति पनि रहेको छ।
सबैजना अल्छी नमानिकन आएर नाचिदिनु होला भन्ने आग्रह गर्दछु। धन्यवाद।
नेपालबाट आउनुभएको कलाकार हाम्रो गोर्खाको चेली हरिमाया गुरुङज्यूले आफ्नो प्रस्तुति दिँदै हुनुहुन्छ।
अगाडि आएर नाचिदिनुहोस् है, नाचेन भने एकदम खल्लो हुन्छ। त्यसैले गर्दा सबैजना नाचेर छमछम नाचेर साथ।
स्वागत गर्न चाहन्छु। अहिले हाम्रो कार्यक्रम भर्खर मात्रै सुरु भइरहेको छ। यसमा हामीले सकेसम्म हाम्रै सिनियर
आभारी छु मेरो हजुरहरू सम्पूर्णमा, मेरो माइतीमा म साह्रै नै आभारी छु र म भविष्यमा अझै मेरो कामलाई अझै राम्रो गर्नेछु। मेरो कार्य भनेको सडकमा बसेका बालबालिका, आमा बाबु भएर पनि नहेरेका, शिक्षा दीक्षा नपाएको, बाँच्न पनि नपाएको भन्नुपर्छ मैले, उहाँहरूलाई मैले संरक्षण गरेर शिक्षा दीक्षा पालन पोषण गर्दै आएको अहिले 15-16 वर्ष भइसकेको छ। यस दौरानमा यसरी मेरो माइतीले मलाई यहाँ सम्मान गर्नुभएकोमा म हजुरहरू सम्पूर्णमा हृदयबाट नै एकदमै आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। हजुरहरूको साथ शुभ रहोस्। Thank you very much.
हाम्रो दाइले बिएल पनि पढ्नुभएको, उहाँको वकिल पनि हुनुहुन्छ। दाइ धेरै ट्यालेन्ट हुनुहुन्छ। हाम्रो घोताने छोराहरू यति ट्यालेन्ट छन् कि अब के भन्नु।
नेपालबाट आउनुभएको तमुधी नेपालको अध्यक्ष ज्यूलाई चाहिँ चेलीबेटीहरूले सम्मान स्वागत गर्दैछन्।
अब मलाई हेर्नु इन्द्र घोतानेलाई र हाम्रो बहिनी आउँदै हुनुहुन्छ।
क्वोने घोताने गुरुङ समाज युकेको आमा प्रमुख लिना गुरुङ
ल ताली बजाइदिनु।
लगायत सम्पूर्ण दिदीबहिनीहरूले उहाँलाई
ल दाइ, हजुरले हाम्रो चेलीबेटीको मेन घोतानेको खम्बाहरू हुनुहुन्छ।
स्वागत गर्दैछ।
हाम्रो चेलीबेटी प्रमुख लिना बहिनी, हाम्रो सचिव अर्पणा दिदी, हाम्रो कोषाध्यक्ष मधुबी दिदी, हाम्रो चेलीबेटी महासचिव ध्रुव दिदी र हाम्रो आजीवन सदस्य र कार्य समिति कमला बहिनी है, उहाँहरूलाई चिन्नु होला, सबैको चेलीबेटी हो। ल यति भन्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद।
महासचिव इन्द्र घोताने भाइलाई क्वोने घोताने घोन्डे गुरुङ तमु समाज युकेद्वारा आयोजित नवौँ भाइ खलक भेटघाट तथा चेलीबेटी भोज कार्यक्रमका आदरणीय सभाध्यक्ष, कार्यवाहक अध्यक्ष रामदाई भाउजू र नेपालमा रहनुभएका यस समाजका अध्यक्ष आदरणीय दाई क्याप्टेन पिताम्बर र दाई र भाउजूलाई पनि म सम्झन चाहन्छु। कार्यक्रमका प्रमुख अतिथि हाम्रा आदरणीय ज्येष्ठ बाबा एकबहादुर गुरुङज्यू, आमा, सबैभन्दा पहिला म आज क्वोने घोताने घोन्डे तमु समाज युकेद्वारा आयोजित हामी नेपालीहरूको पर्वमध्ये माघे सङ्क्रान्ति पर्व, यो हाम्रो मौलिक पर्व हो।
तमुदीका अध्यक्ष ज्यूले कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य दिँदै हुनुहुन्छ।
हाम्रो चेलीबेटी र दाजुभाइहरूको मिलन हुने पर्व, चेलीबेटीलाई सम्मान गर्ने पर्व, चेलीबेटीलाई चाहिँ माइत सम्झाउने पर्वको रूपबाट विगतदेखि हामीले लिँदै आएका छौँ। त्यो सन्दर्भमा युकेमा क्वोने घोतानेहरूले यो पर्वलाई स्थापित गर्दै, यो पर्वको स्मरण गर्दै गाउँठाउँमा गरिने चेलीबेटीलाई भेटघाट गराउने, भोज खुवाउने कार्यक्रमको झल्को प्रदान गर्नुभएको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। भर्खरै सफ्री लोछार आएको छ, 2025 पनि आइसकेको छ र माघे सङ्क्रान्ति पनि भित्रिसकेको छ। यो सन्दर्भमा तामलाई लेली आसीमालमो।
हजुरहरूको रगतको नाता छ हामीलाई। हजुरहरूको शरीरमा यो कुल भित्रीबाट, यो वंशबाट हजुरहरूको शरीरमा जति रगत बगेको छ, हामी चेलीहरूको रगतमा नि, शरीरमा नि उत्तिकै रगत बगेको छ। अर्काको घर कर्म घर गयो, बाबुआमाले गोत्र सारेर मारे पाप पाले पुण्य भनेर दिएको चेली हो।
मन्तव्यकै क्रममा क्वोने घोताने गुरुङ समाज युकेका आमा प्रमुख लिना गुरुङज्यूले
तर पनि हजुरहरूको माया हामी चेलीहरूको मनबाट कहिले कहिले पनि थोरै हुने छैन।
आजको कार्यक्रमका लागि शुभकामना
हजुरहरूको सधैँ हामी एकदमै नजिक भएर हजुरहरूको मनमुटुमा बस्न चाहन्छौँ र हजुरहरूको हरेक सुखमा रमाउँदै दुःखमा सघाउँदै हजुरहरूको छेउमै बस्न चाहन्छु।
अर्थात् भनाइहरू प्रस्तुत गर्दै हुनुहुन्छ।
र आदरणीय माइतीज्यूहरू, हजुरहरूले स्वर्गीय नानी चन्द्रदेवी कोन्स्यो पूर्व।
र हाम्रो प्रमुख संरक्षकज्यूबाट हाम्रो क्वोने घोताने घोन्डेको गुरुङ तर्फबाट टोकन एन्ड लभ दिएर सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका लागि अहिले नेपालबाट आउनुभएको गण्डकी प्रदेशका सांसद माननीय सरस्वती गुरुङज्यूलाई चेलीबेटी प्रमुख लिना गुरुङज्यूले छाता खरा गोसल्लो ओढाएर सम्मान गर्दै हुनुहुन्छ।
र क्वोने घोताने घोन्डे गुरुङ समाजका संरक्षक तथा पूर्व अध्यक्ष दाई चन्द्रबहादुर गुरुङज्यूलाई सम्मान गर्दै हुनुहुन्छ।
कलाकार भाइ शीतल भाइ
ल thank you.
भन्ने पक्कै पनि तपाईँहरूले खेल्नु भएको छ होला। विशेष गरी चेलीबेटीहरूले। हामीले सानोमा खेल्ने गर्थ्यौँ, यति यति पानी गङ्गै रानी भन्दै। दिदीबहिनीहरूले पक्कै खेल्नु भएको छ होला। को कोले खेल्नु भएको छ हात उठाउनुहोस् त। ल बाबुमाइतीहरूले एकपल्ट ताली बजाइदिनु होला चेलीबेटीको लागि। धेरै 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 धन्यवाद छ।
आज यस कार्यक्रमका सभाध्यक्ष आदरणीय दाई, यो कोने घोताने घोन्टेका कार्यवाहक अध्यक्ष आदरणीय दाई राम गुरुङज्यू, त्यसै गरी कोने घोताने घोन्टेका अध्यक्षज्यू यति बेला नेपाल हुनुहुन्छ आदरणीय दाई पिताम्बर दाई, र आजका हाम्रो कोने घोताने परिवारका सबैभन्दा सिनियर बाबा एकबहादुर गुरुङज्यू, आमा दिलकुमारी गुरुङज्यू लगायत सम्पूर्ण आदरणीय महानुभावहरूमा सम्पूर्ण आदरणीय मैले मान्नुपर्ने मेरो बाउमाइतीहरू, चेलीबेटीज्यूहरू, त्यसै गरी चेलीबेटीका प्रमुख आदरणीय फुपू लिना गुरुङज्यू लगायत सम्पूर्णमा मेरो तर्फबाट हार्दिक हार्दिक छ्याजलो व्यक्त गर्दछु। आजको दिन यो कोने घोताने घोन्टेको निमन्त्रणामा म यहाँ आइपुगेको छु। बेलायतको भूमिमा उभिएर यो माइक्रोफोनबाट तपाईँहरूको मायालाई मैले सम्बोधन गरिरहेको छु। यहाँबाट हामी आयौँ, आइसकेपछि भित्र पस्ने बित्तिकै हाम्रो हरिगोविन्द दाईले मास्कको टिका लगाइदिनु भयो। आउने बित्तिकै चेलीबेटीहरू, दिदीबहिनीहरू र दाजुभाइहरूले लामबद्ध भएर स्वागत गरिदिनु भयो। मैले अघि भने नि, यति यति पानी गङ्गै रानी भने जस्तै हाम्रो कोने घोतानेको माया, कोने घोताने घोन्टेको एकता, यो हार्दिकता त्यही यति यति पानी गङ्गै रानी जस्तै यसरी नै हिमालको शिर जस्तै माथिसम्म पुगिरहोस्, यही कामना पनि म व्यक्त गर्दछु। र सँगसँगै म यो बेलायत भूमिमा आइरहँदा मलाई लाग्छ तपाईँहरूलाई पनि लाग्यो होला, यहाँको विकास, यहाँको समुन्नत हेर्न मात्रै फगत म आएको हुँदै होइन। हाम्रो बाउबाजेहरू, हाम्रो पुर्खाहरूले जुन बेला यो भूमिको लागि, यो भूमि बचाउनको लागि, यो भूमिको समृद्धिको लागि लडेर रगत आफ्नो बलिदान दिनुभयो, त्यो रगतको गन्धको मूल्य र मान्यता चिन्न पनि म यहाँ आएको हो। बेलायत भन्ने बित्तिकै हामीसँग नेपालसँग छिमेकी राष्ट्रको रूपमा पनि केही वर्ष बेलायत रहेको थियो, अहिले चाहिँ छिमेकी राष्ट्र छैन। यति भन्दा तपाईँले बुझिसक्नु भएको छ। मलाई लाग्छ बेलायत भन्ने बित्तिकै हाम्रो नेपालीहरूको लागि दुश्मन पनि हो, मित्रता पनि हो। मलाई लाग्छ मेरो पुर्खाहरूले रगत मात्रै बगाउनु भएन यो देशको लागि, यो देशसँग लड्नु पनि भयो, यो देशको लागि अरूसँग पनि लड्नु भयो। सँगसँगै अहिले मेरा बाउमाइतीहरू, दाजुभाइहरू सबैजना, अझ विशेष गरी पछि उहाँले धेरै काम गर्नुभएको छ। उहाँहरू सँगसँगै धेरैले यो हाम्रो वंशज खोज्नको लागि धेरै काम गर्नुभएको छ, उहाँहरूलाई पनि म सम्झन चाहन्छु। त्यसै गरी हेकोर भनिन्छ, हेकोर भनेको आमाको नाताबाट हामीले गर्ने कुराहरू हो। यति बेला धेरै ज्वाइँहरू सम्मानित हुनुभएको छ। मलाई लाग्छ दिदीबहिनीको यही हेकोरको नाताले त्यो भएको छ, धेरै भान्जा भान्जीहरू सम्मानित हुनुभएको छ। त्यसैले लोकर, रिकोर र हेकोरलाई हामीले कहिल्यै पनि बिर्सनु हुँदैन, यही अनुरोध पनि म गर्न चाहन्छु तपाईँहरूमा। त्यसै गरी हिजो मात्रै हामी हेरी पोटर हेर्न गयौँ, आदरणीय बाबा चित्र बाबाको नेतृत्वस्थापक अध्यक्ष मिन्दाईलाई पनि मैले देखिरहेको छु। घोतानेका परिवारहरू यसरी अगाडि बढिरहेको अत्यन्तै खुसीको कुरा छ। आदरणीय दाई लक्ष्मी दाई मेयर हुनुभयो, अहिले काउन्सिलर हुनुभएको छ, उहाँ पनि घोतानेको छोरा हुनुहुन्छ। युकेमा मात्र होइन, नेपालमा पनि घोतानेहरूले धेरै प्रगति गर्नुभएको छ, चाहे त्यो व्यवसायमा होस्, चाहे त्यो राजनीतिमा होस्।
गीतहरू सुनाउनु भएर मनोरञ्जन दिनुहुनेछ। कृपया उहाँहरूलाई स्वागत गर्दै जोरदार तालीको साथमा स्टेजमा स्वागत गरौँ।
किने रात किने कोही छैन साथ दिने, पुग्ने मन थियो हिजो अस्तिमा, आजसम्म यतै छु क्यारी जाउँ भेट्नमा, क्षितिज पारी उनको बस्तीमा। नमस्ते, सन्चै हुनुहुन्छ सबैजना? खै अलि हल्ला कम भयो नि। नमस्ते, सन्चै हुनुहुन्छ होइन सबैजना? आजको विशेष गरी कोने घोने घोन्डे घोन्दाने गुरुङ तमु समाज युकेद्वारा आयोजित हाम्रो आउनुहोस् है, अगाडि आउनुहोस् खै जोसिलो देखेन है आज। साँच्चै हाम्रो भुटानीको ज्वाइँहरू अलिक अफ छैन क्या हो, ल नाच्नु पऱ्यो ज्वाइँहरू।
पछाडि बस्नुभएको सबैजना दाइहरू पनि अगाडि आउनुहोला। मामा माइजूहरू सबैजना अगाडि आउनुहोला प्लिज।
चाहे तुम कुछ ना कहो, मैंने सुन